अहिले त हल्ला चलाएर केपी ओलीले 76 जना बालबालिका मार्यो, बच्चाको हत्या गर्यो भन्ने एउटा स्याल हुइया मचाएका छन्। यो माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्री त छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने। मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ। त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ। सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने यी कामहरू गर्नुपर्छ। त्यो काम विभाजित भएर, फाटो गरेर, वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेद्वार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले, त्यसले बन्छ देश। त्यसकारण जातका कुरा गरेर हामी हिँड्नु हुँदैन। जात भन्दै गयो, जातबाट थर भन्दै गयो, थरबाट गोत्र भन्दै गयो, यी सबै कुरालाई ध्यानमा राखेर हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ? अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ? पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ? त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरो, हामीलाई गोइठा बाल्ने भन्यो भनेर दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउन सकिन्छ। त्यतातिर जानुपर्ने ठाउँमा गुइठै बाल्नुपर्छ भन्नु त्यो उपयुक्त होइन। गुइठा बाल्नेतिर होइन, त्यसभन्दा माथि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्छ। उहिले उहिले हामी बैलगाडा चलाउँथ्यौँ होइन, अहिले बैलगाडा त हराउँदै गयो त। अहिले गाडी चलाउँछौँ, बाइक चलाउँछौँ, आली आलीबाट साइकल चलाउनु पर्थ्यो अहिले, अहिले पक्की बाटोमा दौडाउँछौँ त हामी। त्यसकारण हाम्रो संस्कृति भनेको गोरेटो बाटो, घोडेटो बाटो, आलीको बाटो होइन। त्यो संस्कृति होइन, पछौटेपन थियो। अब अगाडि बढाउनुपर्छ। कुनै पनि कुरालाई बङ्ग्याएर बेठिक ढङ्गले चर्चा गरेर अनि सेन्टिमेन्ट खडा गरेर म आग्रह गर्न चाहन्छु, यस्तो सेन्टिमेन्टमा, यस्तो भावनामा बग्नु हुँदैन। भावनामा बगेर हामी अगाडि जान सक्दैनौँ। हामीसँग कतिवटा कुप्रथा छ, अन्धविश्वास छ। हामी आफ्नै आमा दिदीबहिनीहरूलाई बोक्सी भन्ने गरिराखेका छौँ अहिलेसम्म। त्यस्ता कुरा हटाउनुपर्छ। त्यो संस्कृति होइन, त्यो हाम्रो परम्परा होइन, अन्धविश्वास हो, पछौटेपन हो। कोही पनि बोक्सी हुँदैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कोही पनि बोक्सी हुँदैन। बोक्सी छ कोही भने त्यस्तो हुन्छ भने मलाई लगाइदिए हुन्छ भनेकै छु मैले धेरै ठाउँमा। मलाई लगाइदिए भयो नि त, छ कोही बोक्सी भने। तान्त्रिक भनेको सुन्छु त, तान्त्रिक छ भने मलाई लगाइदिए भयो नि त। तन्त्र मन्त्र बोक्सी के के छ त्यो मेरै विरुद्ध लगाइदिए हुन्छ। तर हुँदै हुँदैन यो। म यति ढुक्कले किन भन्दैछु भन्दा हुँदै हुँदैन। बोक्सी विद्या भन्छन्, बोक्सी विद्यै हुँदैन। बोक्सी लाग्यो भन्छ, लागेका छौँ। यस्तो अन्धविश्वासमा बाँच्न हुँदैन आजको। हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन, उच्च शिक्षा लिन दिनुपर्छ। 20 वर्ष हामीले दुःख गर्यौँ भने, छोराछोरी पढायौँ भने 20 वर्षपछि डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर भएर छोराछोरीले गरिबी हटाइहाल्छ। गरिबी हटिहाल्छ 15-20 वर्षमा। खालि छोराछोरी पढाउन सक्नुपर्छ, छोराछोरी पढाउँ। छोराछोरी पढाउने कुरामा अनुकूलता मिलाउने, विद्यालय बनाउने, कापी कलम दिने, खाजाको व्यवस्था गर्ने, निशुल्क पाठ्य पुस्तक दिने, बालबालिकालाई हामीले ती सुविधाहरू दिइराखेका छौँ भने पढाउनेतिर लागौँ। अब कुनै पनि जातिका बालबालिकाहरू, कुनै पनि ठाउँका बालबालिकाहरू अनपढ हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन। उनीहरूलाई शिक्षा अनिवार्य रूपमा दिउँ। देश विकासको पहिलो आधारै शिक्षा हो। उनीहरूलाई सफा सुग्घर कसरी रहने सिकाउँ र उनीहरूलाई मेहनत कसरी गर्ने ती कुराहरू सिकाउँ। सामान्य कुराहरू हुन्, तर हरेकले सामान्य कुराहरू गर्दै गएर देश विकासको बलियो जग हामी बनाउँछौँ। अहिले त हल्ला चलाएर केपी ओलीले 76 जना बालबालिका मार्यो, बच्चाको हत्या गर्यो भन्ने एउटा स्याल हुइया मचाएका छन्। यो माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्री त छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने।
कमसेकम तपाईहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु। गलत सङ्गतमा पर्दै नपर्नुहोस्, जाँदै नजानुहोस्। गलत सङ्गतले गलत नै ठाउँमा पुर्याउँछ। गजाडीको सङ्गत गर्नुभयो भने गाँजा खान सिकाउँछ। बच्चा बच्चीहरू, युवा युवतीहरू गजाडी हुन्छ। त्यसकारण गजाडी बनाउने होइन। सङ्गत लागु पदार्थ खानेको सङ्गत गरे भने लागु पदार्थमा डुब्छ। लागु पदार्थ खाने त्यस्तो नगरौँ। त्यसरी बच्चाहरूलाई गलत सङ्गतमा जान नदिउँ। त्यो म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आफू पनि गलत सङ्गतमा नपरौँ, बच्चा बच्चीलाई पनि गलत सङ्गतबाट बचाउँ। मान्छे राम्रो हुने असल सङ्गतले, खराब हुने गलत सङ्गतले। आफै खराब मान्छे हुँदैन, सङ्गतले खराब हुन्छ। त्यसकारण गलत सङ्गतमा जान नदिउँ। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यहाँका विकासहरू तपाईँहरूले हेर्नुभएको छ। यहाँ पहिले पहिले 15-20 हजार 25 हजार बिघाको जमिन पाइन्थ्यो। अहिले कट्ठाको कति पर्छ तपाईँहरूले हेर्नुभएको छ। यो विकासले ल्याएको हो, बाटाले ल्याएको हो, बिजुलीले ल्याएको हो यो अवस्था। उहिले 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 जुत्ता चप्पल लगाएको मान्छे भेट्नु भनेको साह्रै कठिन कुरा थियो। अहिले जुत्ता चप्पल नलागेको मान्छे भेटिँदैन। त्यो परिवर्तन आएको छ। उहिले उहिले गाउँतिर बस्दा साक्षर भएको मान्छे भेटिँदैन थियो, अहिले प्राय निरक्षर भेटिन छोडेको छ। अब पुरानो पुस्ताको मान्छेहरू पढ्न नपाएको फेरि नपढेको बेग्लै कुरा हो। परिवर्तन आएको छ, परिवर्तन ल्याउने हो। परिवर्तन आगो लाएर हुँदैन, परिवर्तन निर्माण गरेर हुन्छ। भुइँचालोले 8.5 लाख 9 लाख घरहरू भत्कायो। सबै घरहरू हामीले बनाएर पीडितहरूलाई जिम्मा दियौँ। आँधी हुरीले चक्रवात भन्नेले 12 पर्सामा 869 घरहरू उडाइदियो। 6 महिनाभित्र हामीले बनाएर फुस्का घर, फुस्का पनि होइन, परालका छाप्राहरू भएका ठाउँमा पक्की घर बनाएर दियौँ, किचन सहित, बाथरुम वासरुम सहित। त्यस्तो कामहरूले हामीले गरेको काम विश्वमै एउटा नमुना काम छ। त्यसकारण नमुना कामका साथ हामी विकास गरिरहेका छौँ, आफ्नै खानी पत्ता लगाएका छौँ, त्यसलाई व्यवहारमा प्रयोग गर्न खोज्दैछौँ, देशलाई समृद्ध बनाउन खोज्दैछौँ। 25 वर्षलाई मुस्किल पर्ने गरी देशमा अर्थतन्त्रमा घाटा परेको छ। यो गएको भदौ 23-24 को आगजनीले पीडा भएको छ, 23 गतेको गोलीकाण्डले ध्वस्त भएको छ अर्थतन्त्र। यो लुटपाट। त्यसो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि अब हामी सचेत बन्नुपर्दछ, कुनै हल्लाका पछाडि कुद्नु हुँदैन। चाहन्छु युवाहरूले यो लै लै होइन, अहिले 550 भन्दा बढी अमेरिकाले हाम्रा युवाहरू फर्काइसक्यो। अमेरिकामा कामका लागि अरू विभिन्न ढङ्गले गएका मान्छेहरू फर्काइसक्यो। अरू देशबाट जहिले पनि फर्काउने हुन सक्छ। कोभिड भएका बेला विश्वभरिबाट नेपालीहरू फर्काउनु पर्यो, हामीले जहाज पाएन, त्यस्तो स्थिति बन्छ। अप्ठ्यारो पर्यो भने आफ्नै देश आउनुपर्छ, यही देशमा हामी बस्नुपर्छ, यही देशमा बाँच्नुपर्छ।
त्यसकारण हाम्रा सबै युवाहरूले बुझ्नुपर्छ, किशोर किशोरीहरूले बुझ्नुपर्दछ, हामी हल्लाका पछाडि होइन, आफू बस्ने देश, आफ्ना सन्तति बस्ने देशलाई सुन्दर बनाउनु पर्दछ, सम्पन्न बनाउनु पर्दछ र हाम्रा सन्तानहरूलाई कमसेकम सुखको जीवन दिन सक्ने गरी हामीले काम गर्नुपर्छ। लै लैमा कुद्नु हुँदैन। भोट जहाँ दिने पनि यहाँहरूको अधिकार हो। अधिकारको प्रयोग सही ठाउँमा गरिएन भने त्यसले दुःख दिन्छ। भोट दिने अधिकार हो, तर सही ठाउँमा भोट दिएन भने त्यसले दुःख पाइन्छ। गलत सरकार बन्यो भने दुःख पाइन्छ। नेकपा एमालेका नीतिहरू देख्नुभएको छ, व्यवहार देख्नुभएको छ र उसले गरेका कामहरू देख्नुभएको छ। अब म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई सांसद बनाउनु भयो। देशका जनताले हाम्रो पार्टीलाई सरकारको विभिन्न ढङ्गले नेतृत्व गर्ने पोजिसनमा पुर्याउनु भयो नेपाली जनताले। र नेकपा एमाले सरकारमा पुगेर आफ्नो ठाउँको देशको विकास मात्रै गरेको छैन, अन्तर्राष्ट्रिय स्तरमै नेपालको शिर ठाडो बनाएको छ, माथि उठाएको छ। मैले तपाईहरूले छानेर पठाए अनुसार तपाईहरूको सही ढङ्गले प्रतिनिधित्व गर्न र तपाईहरूको शिर उच्चा बनाउने ती कामहरू मैले गरेको छु र मलाई आफ्ना कामहरूप्रति खुसी पनि छ र तपाईहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले त्यो अवसर मलाई दिनुभयो र म त्यो कामहरू गर्न पाएँ। अझै कामहरू केही पूर्वाधारका कामहरू केही गर्न बाँकी छ। म हिजो गाउँतिर पसेका थिएँ, मूल बाटाहरू पिच भएका छन्, फेरि शाखा बाटाहरू केही ठाउँमा पिच हुन बाँकी छन्। साथीहरू अहिले ती बाटाहरू देखाएर पिच होस् भन्नुहुन्छ। हिजो पिच देख्नका लागि पहिलो माग यस क्षेत्रमा पाडाजुङ्गे गौरीगञ्जको हुने गर्थ्यो। अर्को माग दमक मधुमल्ला बीचमा मावा खोलामा पुलको हुने गर्थ्यो। बाटो एउटा बनाइदिए हुन्थ्यो मावा जाने भन्ने हुन्थ्यो। अहिले बाटै बाटा छ, तर विकासको क्रम रोकिँदैन, अगाडि बढाउनुपर्छ। मागहरू पनि बढ्दै जान्छन्, स्वाभाविक हो, तिनलाई पुरा गर्दै जानुपर्छ। यो क्षेत्र मैले बुझेको छु, यहाँका समस्याहरू बुझेको छु, यहाँको विकास कसरी हुन्छ त्यो मैले बुझेको छु र त्यसलाई अगाडि बढाइन्छ।